ग्रोथ म्याक्सिमाइजेसन मोडल भनेर भनेको छ। ग्रोथ म्याक्सिमाइजेसन मोडल अथवा अर्को नाम भनेको चाहिँ यसलाई ब्यालेन्स ग्रोथ मोडल भनेर भन्छ। ल, यसलाई चाहिँ एउटा ग्रोथ म्याक्सिमाइजेसन मोडल भन्ने नामले पनि चिनिन्छ, अर्को भनेको चाहिँ ब्यालेन्स ग्रोथ मोडल भनेर पनि चिनिन्छ है त। अब यसमा चाहिँ यसलाई चाहिँ ब्यालेन्स ग्रोथ मोडल भनेर चाहिँ किन भन्न खोजेको हो भने सिम्पली यसको के तर्क छ भन्दा, जस्तो हामीले अहिलेसम्म अथवा योभन्दा अगाडि पढेको थ्योरिजहरूमा चाहिँ हामीले सिम्पली के पढ्यौँ त भन्दा म्यानेजर र अनर अथवा सेयर होल्डर भनेको, अनर र सेयर होल्डर भनेको चाहिँ दुईवटा सेपरेट इन्टिटी हो, दुईवटा सेपरेट इन्टिटी हो फर्ममा चाहिँ। र म्यानेजरले जहिले पनि आफ्नो युटिलिटीलाई चाहिँ म्याक्सिमाइज गर्न खोज्छ। Manager always try to maximize his or utility, होइन। अब योभन्दा अगाडिको टपिक्समा पनि हामीले के पढ्यौँ, म्यानेजरले चाहिँ आफ्नो युटिलिटीलाई चाहिँ म्याक्सिमाइज गर्न खोज्छ र युटिलिटी म्याक्सिमाइज गर्ने बेसिक कम्पोनेन्टहरू अथवा युटिलिटी चाहिँ के को फङ्सन हो भनेर चाहिँ बेसिकली स्टाफ एक्सपेन्डिचरको कुराहरू, डिस्क्रिसनरी इन्भेस्टमेन्ट, म्यानेजरल इमोलुमेन्ट्सको कुराहरू गऱ्यौँ। यो यस्तो खालको कम्पोनेन्टहरूमा गरेको इन्भेस्टमेन्टले चाहिँ बेसिकल्ली म्यानेजरको युटिलिटीलाई चाहिँ म्याक्सिमाइज गर्न खोज्छ भन्ने एउटा एङ्गलबाट पढ्यौँ भने अर्को कम्पोनेन्ट भनेको चाहिँ, अर्को इन्टिटी भनेको चाहिँ अनर हो। फर्मको अर्को इन्टिटी भनेको अनर हो। अनरले चाहिँ जहिले पनि के म्याक्सिमाइज गर्न खोज्छ भन्दा चाहिँ यसले चाहिँ जहिले प्रफिट म्याक्सिमाइजेसन गर्न खोज्छ, आफ्नो प्रफिटलाई चाहिँ के गर्न खोज्छ, म्याक्सिमाइज गरिदिए हुन्थ्यो, अथवा फर्मले चाहिँ अथवा म्यानेजरले चाहिँ जति सक्दो प्रफिटलाई चाहिँ प्रमोट गरे हुन्थ्यो, प्रफिट बढाइदिए हुन्थ्यो, सो that कि सेयर होल्डर्सको भनौँ न एउटा वेल्थ पनि बढ्दै जाओस्, बढ्थ्यो भन्ने हिसाबले चाहिँ उसले चाहिँ प्रफिट म्याक्सिमाइजेसन गरिदिए हुन्थ्यो भन्ने एङ्गलबाट चाहिँ उसले के गर्छ, अनरले चाहिँ थिङ्क गरिरहेको हुन्छ, अनरले सोचिरहेको हुन्छ। र यो ब्यालेन्स ग्रोथ मोडलले चाहिँ सिम्पली दुइटै कुरालाई चाहिँ ब्यालेन्स गरेर चाहिँ एउटा थ्योरी दिएको छ। दुइटै कुरालाई भन्नुको मतलब चाहिँ साइमल्टेनियसली म्यानेजर्स युटिलिटी पनि म्याक्सिमाइज हुनुपर्छ, म्यानेजर्स युटिलिटी पनि म्याक्सिमाइज हुनुपर्छ र अर्को भनेको प्रफिट पनि म्याक्सिमाइज हुनुपर्छ, अथवा सिम्पली अनर्स युटिलिटी भनौँ न, अनर्सको युटिलिटी पनि म्याक्सिमाइज हुनुपर्छ, अनर्सको युटिलिटी पनि म्याक्सिमाइज हुनुपर्छ। यदि यो दुइटै कुरा साइमल्टेनियसली हुन्छ भने मात्रै फर्मको ग्रोथ हुन्छ भन्ने कुरा, भन्ने एङ्गलबाट चाहिँ उसले डिफाइन गरेको छ है। अब हामीले के भन्यौँ त, योभन्दा अगाडि चाहिँ हामीले के कुरालाई डिस्कस गऱ्यौँ भन्दा म्यानेजर र अनर भनेको चाहिँ फर्मको दुईवटा सेपरेट इन्टिटी हो होइन। यो दुईवटा सेपरेट इन्टिटीले चाहिँ बेसिकल्ली म्यानेजरले चाहिँ आफ्नो युटिलिटीलाई चाहिँ म्याक्सिमाइज गर्न खोज्छ र अर्को भनेको अनरले चाहिँ फर्ममा चाहिँ जति सक्दो प्रफिटलाई चाहिँ म्याक्सिमाइज गरिदिए हुन्थ्यो, म्यानेजरले चाहिँ जति सक्दो प्रफिटलाई चाहिँ प्रमोट गरिदिए हुन्थ्यो भन्ने एङ्गलबाट उसले थिङ्क गरिरहेको हुन्थ्यो भने अब यो ब्यालेन्स ग्रोथ मोडल अथवा ब्यालेन्स मोडल अथवा ग्रोथ म्याक्सिमाइजेसन मोडलले चाहिँ फर्मको ग्रोथ त्यति बेला मात्रै हुन्छ जब चाहिँ साइमल्टेनियसली म्यानेजर्सको युटिलिटी पनि म्याक्सिमाइज हुन्छ र अर्को भनेको अनर्सको युटिलिटी पनि म्याक्सिमाइज हुन्छ साइमल्टेनियसली। यो दुइटै म्याक्सिमाइज भयो भने मात्रै चाहिँ के हुन्छ त, फर्मको चाहिँ ब्यालेन्स ग्रोथ हुनसक्छ भन्ने एङ्गलबाट चाहिँ उसले यो थ्योरीले चाहिँ डिस्कस गरेको छ। अब यसमा त्यस्तो साह्रो म्याथमेटिकल मोडलहरू छैन, यो थियोरिटिकल्ली मात्र सरसर्ती एक्सप्लेन गर्ने कुरा हो। र यसमा चाहिँ सिम्पल के भनेको छ भने यसको आर्गुमेन्टमा चाहिँ ग्रोथ is म्याक्सिमाइज्ड, ग्रोथ चाहिँ म्याक्सिमम हुन्छ जब चाहिँ utility of both managers and owners are maximize। यो कुरा हामीले डिस्कस गरिसक्यौँ। अर्को कुरा भनेको चाहिँ यसले के कुरालाई लिङ्केज गरेको छ भन्दा it stabilize the linkage in between growth of the firm होइन। अब यो ग्रोथ अफ the firm भनेको के भयो त भन्दा जब जब फर्मको ग्रोथ हुन्छ तब चाहिँ म्यानेजर्सको होइन युटिलिटी म्याक्सिमाइज हुन्छ भन्ने कुराले डिस्कस गरेका थियौँ। ग्रोथ अफ the firm, फर्मको ग्रोथ भयो भने चाहिँ म्यानेजर्सको युटिलिटी म्याक्सिमाइज हुन्छ, यो चाहिँ म्यानेजर्सको युटिलिटी म्याक्सिमाइज गर्ने कुरा भयो। अर्को भनेको चाहिँ के हो त, growth of the owners। Growth of the owners भनेको चाहिँ सिम्पली के भयो त, यो भनेको अनर्सको युटिलिटी म्याक्सिमाइज गर्ने कुरा भयो। यसले चाहिँ यो दुईवटा कुरालाई चाहिँ सिम्पली के गरेको छ, लिङ्केज गरेको छ and provides the balance model in such a way that the managers can maximize their total utility, आफ्नो युटिलिटी पनि म्याक्सिमाइज गर्न सकियोस् as well as the utility of shareholders। अब यो कुरा चाहिँ उस्तै कुरा हो, उस्तै कुरालाई चाहिँ मैले सिम्पली दुईवटा पोइन्टमा चाहिँ राखेको मात्रै जस्तै भयो। जस्तो ग्रोथ चाहिँ म्याक्सिमम् कति बेला हुने भयो त, जब म्यानेजर्सको युटिलिटी र अनर्सको युटिलिटी चाहिँ म्याक्सिमम् हुने भयो, साइमल्टेनियसली म्याक्सिमाइज हुन्छ, त्यति बेला मात्र चाहिँ होइन ग्रोथ म्याक्सिमाइज हुन्छ भन्ने कुरालाई इन्डिकेट गर्छ भने अर्को कुरा भनेको चाहिँ ग्रोथ अफ the firm र ग्रोथ अफ अनर्स युटिलिटी, यो दुईवटा कुरा चाहिँ, यो दुईवटा कुरालाई चाहिँ एक आपसमा चाहिँ लिङ्केज गर्छ र लिङ्केज गरिसकेपछि चाहिँ एउटा ब्यालेन्स मोडल दिन्छ कि यसले चाहिँ कसरी चाहिँ म्यानेजर्सको युटिलिटी र सेयर होल्डर्सको युटिलिटी साइमल्टेनियसली चाहिँ प्रमोट गर्न सकियोस् भन्ने कुराको एउटा ब्यालेन्स मोडल चाहिँ यसले प्रोभाइड गरेको छ भन्ने एङ्गलबाट चाहिँ यो दुईवटा आर्गुमेन्ट चाहिँ यसको डिस्कस गर्न सकिन्छ है। अब यसमा चाहिँ बेसिकली चारवटा अजम्सन्सहरू लिएको छ यो मोडल डिस्क्राइब गर्नको लागि। अब यो तपाईँहरूले नसुनेको कुराहरू केही पनि छैन। प्राइस स्ट्रक्चर्स are given भन्ने यो अब सिम्पल अजम्सन्स भइहाल्यो। भनेको मार्केटमा चाहिँ कति चाहिँ प्राइस हुन्छ भन्ने कुराहरू चाहिँ सिम्पली गिभन हुन्छ। अनि अर्को प्रडक्सन कस्ट are given, कति प्रडक्सन कस्ट अफ प्रडक्सन चाहिँ कति हुन्छ प्रड्युस गर्दाखेरि भन्ने कुराहरू पनि सिम्पली गिभन हुन्छ इकोनोमीमा। अर्को भनेको separation in between owners and managers भनेको सिम्पली डाइकोटमी भनौँ न, डाइकोटमी इन बिट्विन हामीले योभन्दा अगाडि पनि पढाएको थियौँ। Dichotomization principle in between shareholders and managers भन्ने कुरा हामीले गऱ्यौँ। अर्को भनेको नो ओलिगोपोलिस्टिक इन्टरडिपेन्डेन्स भन्ने कुराहरू भएको छ। फर्ममा चाहिँ ओलिगोपोलिस्टिक इन्टरडिपेन्डेन्स कुनै पनि हुँदैन, अथवा फर्मले चाहिँ यदि सिम्पली ए र फर्म भन्ने, ए र बी भन्ने दुईवटा फर्म छ भने चाहिँ ओलिगोपोलिस्टिक इन्टरडिपेन्डेन्स हुँदैन भन्नुको मतलब के त भन्दा ए भन्ने फर्मले चाहिँ आफ्नो प्राइस र आउटपुट डिटर्मिन गर्नको लागि चाहिँ बी भन्ने फर्ममा चाहिँ कुनै पनि किसिमको डिपेन्डेन्सी चाहिँ हुँदैन। उनीहरू चाहिँ एक आपसमा के हुन्छन् त, इन्डिपेन्डेन्ट हुन्छन् डिसिजन लिनको लागि भन्ने एङ्गलबाट चाहिँ उसले सर्टेन अजम्सन्सहरू लिएको छ। र यसमा चाहिँ सिम्पल एक्सप्लेनेसन के छ भने यो एक्सप्लेनेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा थोरै थोरै एउटा टेक्निकल कुरा जान्नुपर्ने हुन्छ। कसैले फाइनेन्स ब्याचलरमा फाइनेन्स पढ्नु भएको छ भने चाहिँ यो कुरा बुझि पनि सक्नु भएको छ। हामीले simply financial statement, simply income statement बनाउँदाखेरि चाहिँ के गर्छौँ भने चाहिँ जस्तो कुनै पनि फर्मको भनौँ न, XYZ भन्ने कुनै एउटा फर्म छ, XYZ भन्ने एउटा फर्म छ। XYZ फर्मको चाहिँ नेट इन्कम भनेको चाहिँ मानौँ उसको 10 लाख चाहिँ नेट इन्कम छ, 10 लाख चाहिँ नेट इन्कम छ। र यो नेट इन्कमलाई चाहिँ अब फर्मले चाहिँ के गर्ने हो त, आइदर रिटेन गर्ने हो अर डिस्ट्रिब्युट गर्ने हो। भन्न खोज्नुको मतलब यदि कुनै पनि XYZ भन्ने कुनै फर्मले 10 लाख रुपियाँ कमाउँछ भने चाहिँ यसले यो 10 लाखलाई चाहिँ either distribute to shareholders, either distribute to shareholders होइन, सेयर होल्डर्सलाई डिस्ट्रिब्युट गर्ने भनेको के हो त, distribute dividend to shareholders, dividend to shareholders। र अर्को भनेको either it retains within a business, retained within a business। अब यो कन्सेप्ट चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। यदि कुनै पनि फर्मले सर्टेन टाइम पिरियडमा, बेसिकल्ली वान फिस्कल इयरमा चाहिँ सर्टेन नेट इन्कम अर्न गर्छ भने उसले त्यो इन्कमलाई चाहिँ सिम्पली दुईवटा ठाउँमा चाहिँ डिभाइड गर्छ। Either it distribute to the shareholders in the form of dividend, कि त उसले चाहिँ आफ्नो सेयर होल्डर्सहरूलाई होइन डिभिडेन्टको रूपमा चाहिँ उसले प्रफिटलाई बाँड्छ। आइदर के गर्ने भयो त, रिटेन अर्निङ। रिटेन अर्निङ भनेको चाहिँ फर्ममा चाहिँ के गर्नुभयो, क्यापिटलको रूपमा चाहिँ उसले एकुमुलेट गरेर राख्ने भयो। भनौँ न सिम्पली 10 लाख रुपियाँ कमाएको छ।
कम्पनीले हुन्छ।
हजुर, कम्पनीले सिम्पली 10 लाख रुपियाँ कमाएको छ भने 2 लाख रुपियाँ चाहिँ सेयर होल्डर्सलाई बाँड्न सक्यो। 8 लाख रुपियाँ चाहिँ के गर्ने भयो, कम्पनीमा चाहिँ रिटेन गरेर राख्न सक्ने भयो। यो कन्सेप्ट चाहिँ तपाईँहरूले थोरै बुझ्नु पऱ्यो है। यो कन्सेप्टमा चाहिँ अलिकति यो कन्सेप्टमा टेक गरेर चाहिँ हामीले यो थ्योरीलाई चाहिँ एक्सप्लेन गर्दैछौँ। अब यो बुझिसकेपछि अब यसमा जाउँ। जस्तो utility function of manager is given by के हो त, UM। UM भनेको युटिलिटी फङ्सन अफ म्यानेजर अथवा utility of manager। Utility of manager depends upon the growth of the firm, growth of the firm। फर्मको ग्रोथ जति धेरै भयो त्यति धेरै चाहिँ युटिलिटीको के हुन्छ त, युटिलिटीको चाहिँ, सरी, म्यानेजर्सको चाहिँ के हुन्छ त, युटिलिटी चाहिँ म्याक्सिमाइज गर्न सकिन्छ भनौँ न। अब सिम्पली योभन्दा अगाडिको थ्योरीमा पनि हामीले के गऱ्यौँ, म्यानेजरियल इमोलुमेन्ट्सको कुरा गऱ्यौँ, सिमिलरली स्टाफ एक्सपेन्डिचरको कुरा गऱ्यौँ, सिमिलरली डिस्क्रिसनरी इन्भेस्टमेन्टको कुरा गऱ्यौँ। यो कुराहरू भनेको के हो त, growth of the firm determine गर्ने फ्याक्टर्सहरू हो। जति जति डिस्क्रिसनरी इन्भेस्टमेन्ट बढ्दै जान्छ त्यति धेरै चाहिँ के हुन्छ, फर्मको ग्रोथ हुँदै जान्छ। सिमिलर त्यो भएको कारणले गर्दाखेरि चाहिँ युटिलिटी अफ म्यानेजर चाहिँ फर्मको ग्रोथ हो function of growth of the firm भनेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। Where growth of the firm, फर्मको growth depends upon the expenses made on R&D। R&D भनेको रिसर्च एन्ड डेभलपमेन्टमा गरेको एक्सपेन्सेसहरू, सिम्पली एडभर्टिजमेन्ट एक्सपेन्सेसहरू होइन, उसको डिस्क्रिसनरी इन्भेस्टमेन्ट्सहरू, इन्भेस्टमेन्ट्स इन प्लान्ट एन्ड मेसिनरीहरू भनौँ, टेक्नोलोजीहरू भनौँ, यस्तो यस्तो खालको इन्भेस्टमेन्टहरूले चाहिँ सिम्पली यस्तो यस्तो सेक्टर्समा गरेको एक्सपेन्सेसहरू, इन्भेस्टमेन्ट्सहरू जति पनि छ, प्लान्ट एन्ड मेसिनरीहरू, टेक्नोलोजीहरू, क्यापिटल इन्भेस्टमेन्ट्सहरू जति पनि छ, यस्तो खालको इन्भेस्टमेन्ट्सहरूले चाहिँ फर्मको भनौँ न एउटा ग्रोथलाई चाहिँ म्याक्सिमाइज गर्छ। फर्मको चाहिँ कन्टिन्युसली चाहिँ ग्रोथ हुँदै जान्छ र फर्मको कन्टिन्युसली ग्रोथ हुँदै जानु भनेको चाहिँ सिम्पली म्यानेजरको चाहिँ के बन्नु हो त? युटिलिटी बन्नु हो भन्ने एङ्गलबाट यसरी डिफाइन गरेको छ। अब एउटा भनौँ न, जस्तो फर्मको ग्रोथ गर्नको लागि चाहिँ हामीलाई भेरियस के हुँदो रहेछ, भेरियस फिल्डमा अथवा भेरियस सेक्टर्समा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ। यो इन्भेस्टमेन्ट गर्नको लागि चाहिने एउटा बेसिक कम्पोनेन्ट के हो अथवा बेसिक कुरा भनेको चाहिँ के हो त? क्यापिटल हो। भनेको सिम्पली के हो त? पैसा हो है। यो फिल्डहरूमा, यो सेक्टर्सहरूमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ फर्मलाई चाहिँ के चाहियो त? बेसिकली पैसा चाहियो नि त, क्यापिटल चाहियो नि त। अब यो क्यापिटल कहाँबाट आउँछ त है? क्यापिटल आउने भनेको एउटा मेन सोर्स भनेको चाहिँ उसले केलाई लिएको छ त? रिटेन अर्निङलाई लिएको छ क्या। यो रिटेन अर्निङ फर्ममा चाहिँ जति बढी क्यापिटल अथवा जति बढी प्रफिटलाई चाहिँ रिटेन गरेर राख्न सकियो, त्यति बढी चाहिँ यसले चाहिँ केलाई प्रमोट गर्छ? क्यापिटल फर्मेसनलाई प्रमोट गर्छ भन्ने एङ्गलबाट चाहिँ उसले चाहिँ यसरी डिफाइन गरेको छ। त्यो भएको कारणले फर्मले चाहिँ आफूले कमाएको जति पनि नेट प्रफिट छ, त्यो नेट प्रफिटलाई चाहिँ जति सक्दो रिटेन अर्निङको रूपमा राख्यो भने चाहिँ त्यसले चाहिँ केलाई प्रमोट गर्ने भयो? क्यापिटल फर्मेसनलाई अथवा सिम्पली क्यापिटललाई चाहिँ प्रमोट गर्ने भयो। क्यापिटल बढिसकेपछि चाहिँ हामीले के गर्न सकिन्छ? यस्तो खालको क्यापिटल एक्सपेन्डिचरहरू, प्लान्ट एन्ड मेसिनरीहरू भयो, एडभर्टाइजमेन्ट एक्सपेन्डिचरहरू, रिसर्च एन्ड डेभलपमेन्टको कुराहरू होइन, अर्को टेक्नोलोजीमा गर्ने इन्भेस्टमेन्ट्सहरू, प्रडक्सन टेक्नोलोजीहरूलाई बढाउने कुराहरू, यो कुराहरूमा चाहिँ हामीले के गर्न सकिन्छ त? बढीभन्दा बढी इन्भेस्टमेन्ट गर्न सकिन्छ। र यो इन्भेस्टमेन्ट हुँदै जाँदाखेरि चाहिँ अल्टिमेटली के हुँदै जान्छ त? म्यानेजर्सको युटिलिटी चाहिँ इन्क्रिज हुँदै जान्छ भन्ने कुरा छ। तर अर्को के कुरा भयो भने, however, retention of capital in the firm reduces dividend to shareholder। यो कुरा पनि ठिक हो, किनकि हामीले के भनेको छौँ? नेट इन्कमलाई चाहिँ डिभिडेन्ट र रिटेन अर्निङको रूपमा बाँडेको छौँ। यदि पुरै अमाउन्ट चाहिँ हामीले रिटेन गर्न थाल्यौँ, 10 लाख कमाएको 10 लाख रुपियाँ नै रिटेन गर्न थाल्यौँ भने चाहिँ अब सेयर होल्डर्सलाई डिभिडेन्ट त जाने कुरा भएन। जब सेयर होल्डर्सलाई नै डिभिडेन्ट जाँदैन, यसले चाहिँ केलाई इम्प्याक्ट पार्ने भयो त? सेयर होल्डर्सको वेल्थलाई चाहिँ के इम्प्याक्ट पार्ने भयो? एडभर्स इम्प्याक्ट पार्ने भयो है। अब यसमा के कुरा बुझ्नुहोस् भने नेट इन्कम छ, नेट इन्कमको ओभरअल पर्सन चाहिँ रिटेन गरेर राखियो, जस्तो 10 लाख कमाउँछ, 10 लाख रुपियाँ नै फर्ममा राखियो, सेयर होल्डर्सलाई कुनै पनि बाँडिएन भने चाहिँ यसले चाहिँ अल्टिमेटली के हुने भयो? एउटा एङ्गलबाट चाहिँ फर्मको ग्रोथलाई चाहिँ यसले हेल्प गर्ने भयो, म्यानेजर्सको युटिलिटीलाई त यसले म्याक्सिमाइज गर्ने भयो, तर यसले एडभर्सली केलाई इम्प्याक्ट पार्ने भयो त भन्दा सेयर होल्डर्सको वेल्थलाई चाहिँ यसले के पार्ने भयो त? यसले सेयर होल्डर्सको वेल्थलाई चाहिँ एडभर्स इम्प्याक्ट पार्ने भयो। त्यो भएको कारणले हामीले चाहिँ के भनेको छौँ सुरुमा, यो मोडेलले चाहिँ साइमल्टेनियसली म्यानेजरको युटिलिटी पनि म्याक्सिमाइज गर्नु पऱ्यो, सेयर होल्डर्सको युटिलिटी पनि म्याक्सिमाइज गर्नु पऱ्यो भनेर भनेका छौँ। अब यो कन्डिसनमा के हुने भयो त भन्दा म्यानेजर्सको युटिलिटी त म्याक्सिमाइज होला, तर म्यानेजर्सको युटिलिटी म्याक्सिमाइज हुँदै गर्दाखेरि चाहिँ सेयर होल्डर्सको युटिलिटी चाहिँ म्याक्सिमाइज हुन सक्दैन भन्ने एङ्गलबाट हामीले डिस्कस गऱ्यौँ। Similarly, utility of shareholders, utility function of shareholders can be expressed as के हो त? युएस। युएस भनेको utility of shareholders is a function of wealth maximization। जति जति वेल्थ म्याक्सिमाइज हुँदै जान्छ अथवा जति जति उनीहरूले चाहिँ अब वेल्थ म्याक्सिमाइजेसन कसरी हुन्छ भनेर उसले कसरी डिफाइन गरेको छ भन्दा जति जति सेयर होल्डर्सहरूले चाहिँ हाई डिभिडेन्ट रिसिभ गर्छन् अथवा डिभिडेन्ट रेसियो चाहिँ भनौँ न कम्पनीको डिभिडेन्ट रेसियो चाहिँ जति जति बढी हुँदै जान्छ, त्यति त्यति चाहिँ सेयर होल्डर्सको वेल्थ पनि म्याक्सिमाइज हुँदै जान्छ भन्ने कुरालाई एक्सप्लेन गरेको छ। भनौँ न अब सिम्पली 10 लाख रुपियाँ कमाएको छ, 10 लाख रुपियाँ कमाएको छ भने चाहिँ, 10 लाख रुपियाँ कमाएको छ भने सेयर होल्डर्सलाई 10 लाख रुपियाँ डिभिडेन्ड दियो भने त के हुने भयो? एक साइडमा चाहिँ सेयर होल्डर्सहरू चाहिँ के हुने भयो? रमाउने भयो, अथवा सेयर होल्डर्सको युटिलिटी त म्याक्सिमाइज हुने भयो, सेयर होल्डर्सहरू त खुसी हुने भयो। यसले अर्को चाहिँ केलाई नेगेटिभ इम्प्याक्ट पार्ने भयो त? It reduces the capital investment। अब रिटेन अर्निङ नै छैन भने चाहिँ फेरि फर्दर रिसर्च एन्ड डेभलपमेन्टको लागि, फर्दर एडभर्टिजमेन्टको लागि, फर्दर भनौँ न टेक्नोलोजी अथवा प्रोडक्सन टेक्नोलोजीहरू बुस्ट गर्ने कुराहरूको लागि चाहिँ यसले के इम्प्याक्ट पार्ने भयो? फेरि यसले चाहिँ एडभर्स इम्प्याक्ट पार्ने भयो। त्यो भएको कारणले चाहिँ this also adds utility to manager। अनि अर्को कुरा चाहिँ यसले के पनि डिस्क्राइब गरेको छ भन्दा, अर्को कुरा के पनि डिस्क्राइब गरेको छ भन्दा सेयर होल्डर्स युटिलिटी बढ्न सकेन भने म्यानेजर्सको युटिलिटी पनि बढ्न सक्दैन भन्ने एङ्गलबाट पनि उसले डिस्क्राइब गरेको छ। जस्तो सेयर होल्डर्सको युटिलिटी बढेन भने चाहिँ यसले चाहिँ म्यानेजरको जब सेक्युरिटीमा चाहिँ के गर्छ? एडभर्स इम्प्याक्ट पार्छ। म्यानेजरको जब सेक्युरिटीमा पनि यसले इम्प्याक्ट पार्छ। भनौँ न, जस्तो कुनै एउटा फर्ममा म्यानेजर छ, म्यानेजरले चाहिँ प्रफिट अथवा बिजनेस चाहिँ रन गरिरहेको छ, तर कहिले पनि उसले सेयर होल्डर्सलाई चाहिँ प्रफिट म्याक्सिमाइज गरेको छैन, कहिले पनि डिभिडेन्टहरू पे गर्न सकेको छैन भने त्यस्तो खालको म्यानेजर राखेर सेयर होल्डर्सहरू पनि त बस्दैन नि त। सेयर होल्डर्सहरू चाहिँ जति जति सेयर होल्डर्सहरूलाई पोजिटिभ इम्प्याक्ट पार्न सकियो, त्यति त्यति उसको पनि के भयो त? जब सेक्युरिटी पनि बढ्दै जान्छ। त्यसो भएको कारणले चाहिँ सेयर होल्डर्स युटिलिटीलाई चाहिँ म्याक्सिमाइज गरिदिएको खण्डमा, सेयर होल्डर्स युटिलिटी म्याक्सिमाइज गरिदिएको खण्डमा चाहिँ उसको जब सेक्युरिटी पनि के हुन्छ त? जब चाहिँ हाइली सेक्योर हुन जान्छ। जब हाइली सेक्योर हुनु भनेको पनि के हो त? सेयर होल्डर्सको अथवा सिम्पली जब हाइली सेक्योर हुनु भनेको चाहिँ म्यानेजर्सको आफ्नो युटिलिटी पनि बढ्नु हो। त्यो भएको कारणले यसले यो ग्राफले सिम्पली के देखाउन खोजेको भन्दा म्यानेजर्स युटिलिटी चाहिँ, यो बाहिरको ठुलो भनेको म्यानेजर्स युटिलिटी हो। म्यानेजर्स युटिलिटी चाहिँ एउटा चाहिँ कुन कुराले प्रमोट हुने भयो? युटिलिटी अफ म्यानेजर्स, आफ्नै युटिलिटी इन्क्रिज भएको कारणले चाहिँ म्यानेजर्सको युटिलिटी प्रमोट त हुने नै भयो। यसको अर्को कम्पोनेन्ट भनेको चाहिँ सेयर होल्डर्स युटिलिटी पनि म्याक्सिमाइज भएको खण्डमा पनि म्यानेजर्सको युटिलिटीलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ। त्यो भएको कारणले म्यानेजर्स युटिलिटी चाहिँ, managers utility, utility of managers आफैको एउटा फङ्सन्स त हो नै, यसको अर्को फङ्सन्स पनि के हो त? Share holders, utility of share holders। Utility of share होल्डर्सले चाहिँ उसलाई के के कुराको सेक्योर गराउँछ त? उसले चाहिँ जब सेक्युरिटी गराउँछ। हाई जब सेक्युरिटी भइसकेपछि म्यानेजर्सको युटिलिटी चाहिँ अल्टिमेटली यसले पनि बुस्टअप गर्न सक्छ। त्यो भएको कारणले चाहिँ यसले सिम्पली के कन्क्लुजन गर्छ त भन्दा there should be a balance in between capital supply, capital supply भनेको in the form of retained earning and dividend payment to the share holders। यो भनेको चाहिँ सिम्पली नेट इन्कमलाई चाहिँ यसरी डिस्ट्रिब्युट गर्नुपर्छ सेयर होल्डर्स र रिटेन अर्निङमा कि सेयर होल्डर्स र रिटेन अर्निङमा यसरी डिस्ट्रिब्युट गर्नुपर्छ कि सेयर होल्डर्सको युटिलिटी पनि म्याक्सिमाइज गर्न सकियोस् अनि अर्को फर्मको अथवा म्यानेजर्सको आफ्नो युटिलिटी पनि म्याक्सिमाइज गर्न सकियोस् र ओभरअल दुइटैको युटिलिटी म्याक्सिमाइजेसन गर्दाखेरि चाहिँ अब म्यानेजर्सको युटिलिटी त बढ्ने नै भयो अथवा ओभरअल फर्मको ग्रोथ पनि हुने नै भयो भन्ने एङ्गलबाट चाहिँ यसरी उसले चाहिँ एउटा ब्यालेन्स्ड ग्रोथ मोडल चाहिँ दिएको छ। ब्यालेन्स्ड यो अर्थमा कि वान साइडेड भएर सेयर होल्डर्सको युटिलिटी मात्र म्याक्सिमाइजेसन गरेर पनि भएन क्यापिटल इन्भेस्टमेन्टलाई बढाएर, अर्को चाहिँ वान साइडेड भएर डिभिडेन्टलाई बढाएर चाहिँ सेयर होल्डर्सको वेल्थलाई मात्र प्रमोट गरेर पनि भएन। यो दुवैलाई चाहिँ साइमल्टेनियसली कसरी प्रमोट गर्ने भन्ने एङ्गलबाट चाहिँ यसले चाहिँ आफ्नो थ्योरीलाई चाहिँ एक्सप्लेन गरेको छ, जसलाई चाहिँ हामीले ब्यालेन्स ग्रोथ थ्योरी भनेर चाहिँ डिफाइन गरेको छौँ। र थ्योरिज अफ फर्म अन्तर्गत चाहिँ थ्योरिज अफ फर्ममा चाहिँ बेसिकल्ली यति कुराहरू छ, यति पाँचवटा थ्योरिजहरू छ तपाईँहरूले पढ्नुपर्ने। र यस पछाडि चाहिँ हामीले न्युमेरिकल्सहरू डिल गर्छौँ, दुई तिनवटा न्युमेरिकल्सहरू यो च्याप्टरबाट डिल गर्छौँ र यसको थ्योरी पार्टहरू चाहिँ यति नै हो। यसमा चाहिँ कसैलाई केही कन्फ्युजन छ भने चाहिँ यसमा सोध्न सक्नुहुन्छ, होइन भने चाहिँ आज चाहिँ यति कन्टेन्ट गरौँ, भोलिदेखि चाहिँ न्युमेरिकल।